हार्दिक स्वागत छ यहाँहरूलाई मेरो सफाइ अभियानमा। पक्कै पनि थाहा पाइसक्नुभयो मेरो ब्याकग्राउन्डबाट म कहाँ छु भन्ने कुरा है। मेरो एकदमै मनपर्ने ठाउँ यो थाम डाँडा, अत्यन्तै रमणीय, अत्यन्तै मनमोहक ठाउँ। यहाँबाट खुल्यो भने धेरै ठाउँहरू देख्न सकिन्छ। र मैले सुनेको पूर्व काङ्ग्रेसको सभापति शेरबहादुर देउवा पनि 2052 सालमा होला यो ठाउँमा आउनुभएको थियो। यो ठाउँमा चाहिँ शहीद स्मारक पार्क निर्माणको लागि बाचा गरेर जानुभएको थियो अरे। र 2082 साल आइपुग्दाखेरि पनि यहाँको ठाउँको खासै विकास भएको छैन। यो एकदमै पर्यटकीय स्थल हो। यहाँ नयाँ वर्ष र विभिन्न ओकेजनमा र हरेक दिन जसो मानिसहरू चाहिँ यो ठाउँमा यहाँ आउने गर्दछन् र म पनि प्रायः यहाँ आउन पाउँदा चाहिँ एकदम खुसी हुन्छु। र आज मैले बोतलहरू मात्रै उठाउँदै हिँड्दैछु म र यहाँ भर्खरै आइपुगेँ। मेरो अभियानलाई पनि निरन्तरता दिइरहेको छु। यहाँ आउँदाखेरि एकदमै शान्त, एकदमै मनमा आनन्द अनुभूति हुन्छ। र अहिले निर्वाचनको माहौल छ। निर्वाचनको कुरा गर्दाखेरि होइन, तपाईँहरूलाई पनि दिक्क लाग्छ होला, तर निर्वाचन कति महत्त्वपूर्ण छ एउटा देशको लागि, यो हामीले यसको महत्त्व बुझेर हामी सबैजनाले चासो राख्न चाहिँ जरुरी छ। अब अहिले कस्तो खालको भाष्य निर्माण भएको छ भन्दाखेरि पुरानो पार्टीहरूलाई धेरै पटक जितायो, केही गरेनन्, अब नयाँ पार्टीलाई एकपटक चान्स दिउँ भन्ने कुरा गर्नुभएको छ। म त्यो विचारको लागि पनि सम्मान गर्छु, तर नयाँ कसलाई भन्ने, पुरानो कसलाई भन्ने भन्ने कुरा पनि सिर्जिन्छ। अनि नयाँमा सबै राम्रो छन् भन्ने छैन र पुरानोमा पनि सबै नराम्रो छन् भन्ने चाहिँ लाग्दैन मलाई। आफ्नो क्षेत्रमा उठेका उम्मेदवार कस्तो छन्, ती उम्मेदवारहरूमध्ये सबभन्दा राम्रो मान्छे, सबभन्दा असल चरित्र आचरण भएको, योग्य सक्षम को छ त्यो हेर्नुपर्छ हामीले। अनि अर्को चाहिँ के भनिन्छ भन्दाखेरि जबसम्म एउटा पार्टीलाई 2/3 मत बहुमत दिइँदैन अनि यो सरकार चाहिँ अस्थिर भइरहन्छ भन्ने पनि धेरैजनाले भनिरहेका छौँ। तर यसमा मेरो विमति छ है। किन भन्दाखेरि पार्टीभित्र नै चाहिँ बेमेल भएको कारणले पार्टी फुटिरहेका छन्। नभए त एउटै पार्टीको विचार मिल्ने भए उनीहरू किन मिल्थे, एकजुट भएर अगाडि बढ्थे। अर्को उदाहरण चाहिँ स्थानीय तहभित्र एउटै पार्टीभित्रका प्रमुख उपप्रमुख वडाध्यक्षहरूको पनि बाहुल्यता भएका पालिकाहरूमा किन काम हुन सकेको छैन त? एउटै पार्टीको बाहुल्यता भएको ठाउँमा त एकदमै विकास नमुना आउनुपर्ने, किन त्यसो हुन सकेन? त्यसकारणले गर्दाखेरि यो बाहुल्यता 2/3 मत ल्याउँछ त्यो पार्टीले चाहिँ सरकारमा विकास गर्छ भन्ने कुरामा चाहिँ म त्यति धेरै विश्वास गर्दिनँ। तर म के कुरामा विश्वास गर्छु भन्दाखेरि चाहिँ हरेक नागरिक जबसम्म पार्टीबाट जितेर गए तापनि गलत कुराको लागि गलत हो भनेर उभिन सक्नु पर्यो, सही कुराको लागि सही हो भनेर चाहिँ सहमति जनाएर अगाडि बढ्नु पर्यो देश विकासको लागि। हो त्यस्तो सचेत, सक्षम, योग्य, निडर अनि एकदमै देशप्रेमले ओतप्रोत भएको व्यक्तिलाई पठाउन सक्यौँ भने मात्रै देश विकास हुन्छ। अहिलेसम्मको प्र्याक्टिस कस्तो छ भन्दाखेरि चाहिँ राम्रै कुराको लागि पनि अर्को पार्टी छ भने चाहिँ पार्टीले चाहिँ व्हिप जारी गर्छ, त्यसमा सहमति नजनाउने भनेर। तर जबसम्म हामी यो कुरा चाहिँ पार्टीले गलत गर्दैछ, म चाहिँ देशको लागि चाहिँ म पार्टीको विरुद्ध पनि उभिन पर्छ है भन्ने खालको सचेत व्यक्तिहरू जबसम्म त्यहाँ पुर्याउँदैनौँ तबसम्म चाहिँ देश विकास हुन असम्भव छ है भन्ने लाग्छ। यो मेरो विचार हो। तपाईँको त्यस्तो केही लजिकल्ली तर्क छ भने तपाईँहरूले पनि राख्नुहोला। यस्ता प्लास्टिक बोतल जाने फोहोरहरू जताततै नफालौँ, ठिक ठाउँमा व्यवस्थापन गरौँ र सबै नागरिकको पहिचान दिउँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।